सेल्फ डिपेन्डेन्ट हुन सिक्नुपर्छ अरे क्या लाइफमा। धेरैजनाले रोमनिया छोडिसक्यो यार, एक नम्बर लगाएर पुरै नुहाउन हानिदिएको त। त्यो जङ्गलको बिचमा मैले रात काटेको छु कि 2 महिनाको कार्गो डेट भयो भने त उहाँ ट्राभल त गर्नुभयो नि त। नेपालीलाई फेरि धेरै हावा लाग्छ भन्ने हो रहेछ कि। टिआरसीले अब ट्राभल गर्न पाउने भइसकेपछि ढुक्क भइहाल्यो। 2 दिन या 3 दिनको मात्रै काम हो क्या। अब जिन्दगी छ त पैसा त छ नि यार, कमाइहाल्छ नि जिन्दगीमा। अनि साथी भनेको फेरि घरको बुढी त हो नि। त्यो हेर्नु दुईवटा हरिण हो कि मृग हो। हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to another episode of जीवन राई from Prundu, Romania. Yes guys, next day next vlog लिएर उपस्थित भइसकेको छु आज म है। टक्क लाएर धेरै दिनको ग्याप भइसक्यो यार, फेरि भ्लग कन्टिन्यू गर्न नपाएर। ओ my God, गर्मी लास्टै औडै भएको छ यार, 27-28 पुगिसक्यो भने। यो त अझ स्टार्टिङ काल हो, भोलि पर्सि अझ योभन्दा नि बढ्दै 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 होइन, पोहोर त ठ्याक्कै 42सम्म पुगेको थियो कि। यहाँको टेम्परेचर डेली चेक गर्छु कि मैले फेरि टेम्परेचरहरू चाहिँ प्रायः, अनि त्यही भएर गर्मी छ। हिजो 25 थियो, आज 27-28 पुगिसक्यो होइन। यो हिसाबले त गर्मी त लोर बढ्दैछ हो प्रुन्डुमा पनि यार। आमामा के गर्नु अब, गाह्रो छ गाह्रो छ है। अब एक राउन्ड भयो भने यसो घुम्नु पऱ्यो नि, हजुरसँग यसो गफसफ गर्नु पऱ्यो नि यार। जहिले यार आफ्नो त नाइट ड्युटी फेरि कन्टिन्यू हानिदिइहाल्यो, फेरि कति दिन हो थाहा छैन यार। यस्तै हो अब नाइट ड्युटीमा ल्याम्की ल्याम पेले छ, मकै पेले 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 मकै रोपाइ भइरहेछ। हिजो सन्डे चाहिँ मजाले भ्लग बनाउला भनेको सुत्या सुतै रेस्ट गर्नै व्यस्त हुन्छ, किनभने अब थकाइला हुन्छ, थकाइला ज्यान भइसकेपछि चाहिँ यस्तो रेस्ट गर्नुपर्छ नि। हेलो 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 बाबु राजाहरू आइहाल्छ फेरि। गर्मी छ यार, फेरि जान पनि कहाँ जानु भने अस्ति किनेको छाता ओढेर हिँड्नुपर्ने हो हुनु चाहिँ होइन। वास्तवमा यस्तो गर्मी छ हेर्नु न, घाम यो चस्मा लाउँदैन यस्तो घाम चर्किएको छ भने।
Câte oia?
Hello के वया
Câte oia? Oaia, oaia.
वया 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 जेचे मिलियन।
Oaia, oaia. Ce
अन्त ए यो बुच्चेले यार अस्ति नैको त्यो भेडाको भिडियो हेरेछ कि, वया भनेको भेडा हो नि त। अनि त्यो जेचे मिलियन जेचे मिलियन भनेको थियो केटाले त यार, त्यही पो भनिरहेको रहेछ भने यार, म त के भन्छ भने फुच्चेहरू आएर यार। यस्तो छ पारा, अब कहाँ जाने होला यार, घाम चर्क्यो यार। बाई ठिकै छ, लखर लखर हिँड्ने त हो नि अब होइन। लास्टै औडै भएको छ गर्मी त। उफ, फेरि आज अलिकति यहाँ पैसा जोगाउने काम गरिरहेको छु कि आज फेरि हेर्ने यहाँनिर आफैले कपाल काटेर यार। ओ my God होइन, सेल्फ डिपेन्डेन्ट हुन सिक्नुपर्छ अरे क्या लाइफमा। त्यही भएर हेर्ने है, पहिला पहिला साथीभाइहरूले काटिदिन्थ्यो, यसपालि चाहिँ ए जेसुकै होस् भनेर एक नम्बर लगाएर पुरै नुहाउन हानिदिएको त आफैले काटेको कपाल हेर्नु यहाँ कस्तो छ, पुरा टक्लो भएको म त यार। के गर्नु अब, काम गर्नुपर्छ यस्तै धुलो माटोमा कता कता लडीबडी गर्दै, अनि के त्यो कपाल पालेर हिरो बनेर बस्नु जस्तो लाग्यो क्या। अनि सो हिसाबले चाहिँ सर्लक्क मिसिन लगायो, स्वाइँ कि स्वाइँ आफैले हानिदिएको भने फेरि यस्तो बवाल भएको थियो होइन। यहाँ पछाडितिर चाहिँ अलिअलि बिग्रिया रहेछ, अनि फेरि हेर्ने मान्छे नभइसकेपछि तनाव भयो, केटाहरू सबै जागिरे, आफू वान एन्ड वानली रुममा होइन। अनि त्यो हिसाबले चाहिँ यसो आफै काट्न पनि सिक्नुपर्छ कि। अहिलेसम्म मैले यसरी काटेको थिइनँ, फर्स्ट टाइम होला लाइफमा आफैले कपाल सर्लक्क मिसिनले हानिदिएको। के गर्नु अब, गाह्रो छ मलाई नि होइन। अब सधैँ साथीभाइ हुन्छ, सधैँ दाजुभाइहरू हुन्छ भन्ने छैन नि त, त्यही भएर आफूले पनि यसो सिक्न पर्ने रहेछ क्या लाइफमा। परदेशीपछि यस्तै हुँदो रहेछ गाह्रो। अनि साथी भनेको फेरि घरको बुढी त हो नि, भिडियो कल गऱ्यो, ल बुढी तिमी हेर म कपाल काट्दै गर्छु, कता कता छुटेको छ यसो भनिराख है भन्दै, अनि मेसेन्जरमा भिडियो अन गऱ्यो होइन। अनि सर्लक्क बुढीलाई पछाडि हेर्न लगायो, यता यता अलि यता यता दाँ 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 अलि तल तल अलि माथि माथि भनेको छ। अनि मिसिन हान्दै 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 मिलाएको हो नि त लेभल त, फेरि खतरा काट्यो जे होस् कपाल। साथी भनेको घरको बुढी छँदैछ, के को टेन्सन होइन। भिडियो कल गरिसकेपछि त यार चट्ट लाएर बिचरा पसलमा थियो होइन। के हो यार, यो के को फुल फलिसकेको छ त यार फेरि। अब यस्तै हो, अब यो फलफुलहरू फल्ने फलहरू फल्ने बेला भइसक्यो यार। ला गर्मी चाहिँ उत्पातै भयो। अब बिस्तारै बिस्तारै यो घाम चर्किसकेपछि अनि मर्नुहुन्छ। यो अनुहार अलिअलि देखिरहनु भएको छ नि, यो जान्छ सबै कालो, यो गाडी जस्तै टिलिक्क टल्किन्छ कि मेरो अनुहार त। अनि पुरै पोहोरको त्यस्तो एक्सपिरियन्स छ नि त। फेरि माइक झुन्डाउनलाई अप्ठ्यारो हुने रहेछ क्या, भेस्ट लगाइसकेपछि चाहिँ कहाँ राखौँ कहाँ राखौँ हुने यार, के गर्नु अब होइन, राख्नै पऱ्यो। माइकको साउन्ड क्वालिटीको फेरि बवाल पारै अर्कै छ नि त, सो हिसाबले चाहिँ माइक झुन्डाउनै पर्ने हुन्छ। र अहिलेको सबैजना रोमनिया छोड्ने तर्खरमा जुन भिडियोहरू आइरहेछ नि, खतरा लागिरहेछ यार, हेरिरहेको छु मैले। धेरैजनाले रोमनिया छोडिसक्यो यार। ओ my God, daily गएको छ डेली गएको छ होइन। अझ यो भिडियोहरूमा आएको आएछ, कुन दिन इमिग्रेसनले ड्याममा लाएर अब भयो धेरै गयो, अब तिमीहरू जानु छ भने कम्पनीको अथोरिटी लिएर आइज भनिदियो भने सिद्धियो अनि यार टेन्सन हुन्छ के। धेरै गइरहेछ तर यार म्याक्सिमम् मान्छे सब निस्किँदैछन्, किनभने टिआरसीले अब ट्राभल गर्न पाउने भइसकेपछि ढुक्क भइहाल्यो नि। भ्यालिड टिआरसी चाहिँ हुनु पऱ्यो। र अर्को कुरो, तपाईँहरू अब कम्पनी चेन्ज गरिसक्नु भएको छ भने अब पुरानो कम्पनीले कन्ट्र्याक्ट क्यान्सल हानिदिइसकेको हुन्छ, अनि नयाँ कम्पनीको कन्ट्र्याक्ट ओके गरेर वर्क पर्मिट झारेर तपाईँको कार्ड बनेको छ कि छैन, अब या त्यो कार्ड कति समय पुरानो हुनुपर्ने हो त्यो चाहिँ अलिकति विचार गर्नु होला है। फेरि अब तपाईँ फेरि कम्पनी चेन्ज गरेर कार्डको डेट त हुन्छ नि केही महिनाको, त्यो हिसाबले कम्पनी चेन्ज गरेर कम्पनीसँग कन्ट्र्याक्ट क्यान्सल गरिसकेको रहेछ र त्यो अवस्थामा तपाईँ त्यो कार्ड लिएर ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो बेलामा चाहिँ अलिकति गाह्रो पर्ला कि जस्तो लागिरहेको मलाई। अब कन्ट्र्याक्ट हुन्न बाइचान्स है उनीहरूले फेरि सर्च हान्यो भने के शङ्का लाएर, किनभने हेर्ने भनेको हामीलाई उनीहरूले होइन, यहाँको लोकल मान्छे स्थानीय मान्छेहरूलाई त उनीहरूले चिनिहाल्छ। अब हामी एसियन मुलको मान्छे या अन्य देशको मान्छेहरूलाई हुन्छ नि, उनीहरूले चाहिँ अलिकति वाच गर्ने हो नि त, यहाँबाट केही हुँदैछ कि केही त्यस्तै नराम्रो गतिविधि हुँदैछ कि भाग्दैछ कि या त्यस केही समस्या छ कि भनेर यसो वेटिङमा बसिरहेको बेलामा आएर इमिग्रेसनले यसो हेरिदिन सक्छ क्या, त्यो बेलामा चाहिँ अलिकति समस्या हुनसक्छ। अनि लिगल्ली अब कम्पनीमा काम गरिरहेको मान्छेहरूको त कन्ट्र्याक्ट क्यान्सल नभएको मान्छेहरूको त कुनै प्रब्लमै भएन, त्यो त ढुक्कले ट्राभल गर्न पाउने भयो। र अहिले यो केहीजना केही साथीहरूले मैले यसो हेर्छु होइन, सबैको यो कुराहरू अलग अलग छ क्या। तपाईँको यो कसैले 3 महिनाको कार्डको डेट हुनुपर्छ भन्छ, कसैले 4 महिनाको कार्डको डेट हुनुपर्छ भन्छ, कसैले 100 दिनको कार्डको डेट हुनुपर्छ भन्छ, कसैले 6 महिनाको कार्डको डेट हुनुपर्छ भन्छ। यो कुराहरूको चाहिँ मेन एक्ज्याक्ट कुरो चाहिँ के हो कसैबाट आएको छैन यार। तर मलाई जहाँसम्म लाग्छ कार्डको डेट हुन्जेलसम्म ट्राभल गर्न पाउनु पर्ने हो नियमले है, किनभने अब त्यो कार्ड रिन्यू गरेर मात्र अनि घुम्न जाने भन्ने हुन्छ त भने यसो घुम्नै जानु पऱ्यो भने एज अ ट्राभल गर्नको लागि जानु पऱ्यो भने पनि सो हिसाबले चाहिँ यो सब यो 3 महिना 4 महिना भन्नु चाहिँ बकवास जस्तो लाग्यो क्या। यो आधिकारिक जानकारी आएको छैन हेर्नुहोस्। तर अस्ति भर्खरै पोल्यान्ड हाम्रो एकजना सर पनि ट्राभल गरिसक्नुभयो, 60 कि 61 दिनको डेट थियो जम्मा कार्डको होइन। सो हिसाबले जम्मा 2 महिनाको कार्डको डेट भयो भने त उहाँ ट्राभल त गर्नुभयो नि त। अनि कसैले 3 महिना भनेको छ, हिजोको भिडियोमा पनि कसैले 4 महिना भनिदिरहेको छ यार। सब हावा फेरि यो नेपालीलाई फेरि धेरै हावा लाग्छ भन्ने हो रहेछ कि, धेरै कुराहरू हुन्छ क्या सामाजिक सञ्जालमा। अब कोही चाहिँ सिङ्गल टिकट काटेर गए पनि हुन्छ, नो प्रब्लम भन्छ, कोही अप एन्ड डाउन टिकट अनि होटेल बुकिङ सुकिङ दुनियाँ कुरोहरू गरिरहेछ। अब आधिकारिक एक्ज्याक्ट कुरो चाहिँ के रहेछ भन्ने कुरोहरू चाहिँ हामीले नि यसो हेर्दैछौँ, सर्च गर्दैछौँ, निचोड निकाल्दैछौँ होइन। आधिकारिक मान्छेहरूबाटै आउँछ नि त्यस्तो आधिकारिक कुराहरू छन् नि यहाँ रोमानियामा पनि नभएको होइन होइन। सो अनुसारले धैर्य चाहिँ गर्नुपर्छ, आत्तिएर हुँदैन है, नआत्तिने सेन्जेन भइसकेको छ। अब सकेसम्म इलिगल हुनु चाहिँ म भन्दिनँ होइन, लिगली नै जानुहोस्, जहाँ गए पनि प्रोसेसिङ गरेर है, कुनै अब देशको वर्क पर्मिट झारेर त्यहाँ तपाईँ काम गर्न पनि जान सक्ने माध्यमहरू पनि छ नि त त्यहाँनिर, नभएको होइन नि है। सो हिसाबले चाहिँ अब वर्क पर्मिट झार्नुहोस्, बरु काम गर्ने तरिकाले जाँदै हुनुहुन्छ भने गएर काम गर्नुहोस्, पैसा कमाउनुहोस्, घर परिवार पाल्नुहोस्, त्यही त हो नि हाम्रो भन्नु के छ र होइन। दुःख नपाओस् भन्ने हो कि मेन चाहना भनेको चाहिँ। र अलिकति दुःख चाहिँ केही साथीहरूलाई पनि लाग्यो होला, किनभने भर्खरै अब सेन्जेन भइदियो, यो सेन्जेन हुनुभन्दा केही महिना अगाडि केही साथीहरू भागेर यहाँबाट गएको थियो नि, जुन अब 2000, 2500, 3000, 3500 युरोसम्म तिरेर कोही पोर्चुगल कोही ग्रिसतिर गएको थियो नि, उहाँहरूलाई चाहिँ अलिकति पश्चाताप त भइरह होला। अब पश्चाताप के गर्नु, नआत्तिनुहोस्, ढुक्कले गर्नुहोस्। अब तपाईँको भाग्यमा त्यही लेखेको रहेछ, अब त्यो के गर्नु होइन, चाहेर पनि अब चेन्ज गर्न सकिँदैन। सो हिसाबले चाहिँ अब जो जो जानुभयो उहाँहरूलाई चाहिँ अलिकति त्यो मार परेको छ, नो प्रब्लम, जिन्दगी भने यस्तै हो, पैसा कमाइन्छ, त्यो कुराले टेन्सन लिएर बसेर चाहिँ आफूले आफूलाई डोमिनेट गर्ने काम चाहिँ नगर्नु होला, धैर्य गर्नुहोस्। जिन्दगी छ त पैसा त छ नि यार, कमाइहाल्छ नि जिन्दगीमा, के छ र पैसा भने चाहिँ यस्तै त हो नि, हातको मैला आज छ भोलि छैन, त्यस्तै हुन्छ हाम्रो पारामा। के छ र यहाँनिर पहिला पहिला 3000 3500 युरो तिरेर मान्छेहरू इलिगल तरिकाले धेरै दुःख पारेर जानुभयो, अहिले अब 300 350 तिरेरै पोर्चुगल जान सक्ने अवस्था भइसक्यो, टिकट काटेर प्लेन टिकट काटेर ढुक्क पारामा होइन। अब एयरलाइन्स हेरी हेरी छ, सबैको एउटै रेट हुन्छ भन्ने छैन नि त। हाम्रो पनि त नेपालबाट अब रोमनिया आउनको लागि पनि त एयरलाइन्स हेरी हेरी तपाईँको फेरि सधैँ त्यही एयरलाइन्सको पनि फेरि सधैँ एउटै रेट हुन्छ भन्ने छैन, आज एउटा रेट, भोलि अर्को रेट, पर्सि अर्को रेट भइरहेको हुँदो रहेछ कि यिनीहरूको एयरलाइन्सहरूको पनि सिजन अफ सिजन भने जस्तै होला कि। हाम्रो गाइडलाइनमा तपाईँको सिजन चल्दाखेरि झ्याम्मै मान्छे हुन्छ, त्यो अनुसार पैसा नि हुन्छ होइन, त्यस्तै होला मलाई जहाँसम्म लाग्छ। त्यसमा पनि प्लेनमा पनि यिनीहरूको यो विश्वव्यापी रूपमा सिजन अफ सिजन भन्ने चल्छ क्यारे, अनि सो हिसाबले चाहिँ प्लेन टिकटहरू तलमाथि भएको हुन्छ है। जो 300देखि 350 युरोसम्म काटेर गएको अहिलेको लेटेस्ट गइसक्नु भएको दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ थाहा भइरहेको छ है। सधैँ एकै ठाउँमा ड्युटी पर्दैन नि त, हजुरहरूलाई थाहा छँदैछ सबै कुराहरू, मैले जानकारी दिइरहेकै हुन्छ भिडियो मार्फत है। सो हिसाबले आज मलाई कहाँ लान्छ मलाई थाहा छैन, लेट्स हेरौँ। अब म बाहिर चाहिँ ननिस्क्यौँ जस्तो लाग्यो यार, 3:30 भइरहेछ, बरु भित्र बस्छु एकछिन, यसो मोबाइल सोबाइलमा नयाँ नौलो केही अपडेटहरू आएको छ भने यसो न्युजहरू हेर्नु पऱ्यो नि त होइन। सो हिसाबले चाहिँ मैले यसो अपडेट गराउनु मन लागेको छ। अब अहिलेको भनेको यो सबै यो सेन्जेन भइसकेपछि सेन्जेनको फाइदा लिँदै हुनुहुन्छ हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई, जे होस् बधाई छ उहाँहरूलाई चाहिँ।
जे सकुशल देश छोडिसक्नु, रोमनिया छोडिसक्नु भएको छ उहाँहरूले चाहिँ। अब फ्युचर बनाउन आउनु भएकोहरू हो, के न के सोचेर जानुभयो होला। सबैको राम्रो होस् है, धैर्य गरौँ, नआत्तिउँ, सकुशल पुगेर सकुशल काम गरेर भोलि फ्युचरमा के गर्न सकुन्। फाइनली आइसकेको छु आजको मेरो ड्युटी लोकेसनमा। आजको लोकेसन चाहिँ अस्ति त्योभन्दा अगाडिको भन्दा अलिक फरक अर्कै ठाउँमा आइपुगेका हौँ है। हुन त यो नयाँ लोकेसन त होइन, हजुरहरूलाई पहिलाको भिडियोहरू हेर्नु भएको छ भने पक्कै पनि याद हुनसक्छ। यही जङ्गलको त्यो जङ्गलको बिचमा मैले रात काटेको छु कि टक्क लाएर यहाँ मिसिनहरू टन्नै राखेको थियो नि त्यो बेलामा। त्यो बेलामा चाहिँ यहाँनिर मकै कटिङको काम धमाधम सुरु भइरहेको थियो। अनि दिनभरि मकै काट्ने, अनि बेलुका रात परेपछि ऊ त्यो कुना मेसिनहरू राखेर म त्यहीँ बसेको थिएँ कि टक्क लाएर। त्यो बेलामा पनि यो गाउँसाउँ चाहिँ कटिङ पहिल्यै भइसकेको थियो होइन। यो चाहिँ यस्तो हुँदो रहेछ कि यो पानीको पाइपलाइन हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम लामो रहेछ कि यो देख्नुभयो कि नै है। यो ऊ त्यहाँ तपाईँको यो एकदम लामो पानीको पाइपलाइन हो सिँचाइको लागि। यो चाहिँ यो 11 स्टेपमा रहेछ क्या यसको चक्काहरू चाहिँ। अनि टक्क लाएर यो पाइपले अब पानी कहाँसम्म भेट्छ, यहाँसम्म भेट्दो रहेछ होइन मकैको लागि। अनि यो वरिपरि यहाँसम्म चाहिँ मकै रोप्दो रहेछ। अनि यो गाउँ यो चाहिँ हेर्नुहोस् यहाँनिर उता चाहिँ जङ्गल भइहाल्यो होइन। यो जङ्गल पनि खासै बाक्लो जङ्गल छैन, उतापट्टि पुरै बारी साउकै हो त्यो पनि। अनि यतातिर चाहिँ अलिकति बाक्लो जङ्गल रहेछ कि, यो साइड चाहिँ बाक्लो जङ्गल छ। अनि टक्क लाएर हेर्नुहोस् यहाँनिर गाउँ कस्तो दामी देखिरहेको छ। अनि योभन्दा यता चाहिँ मकै रोपेको थियो। अनि पोहोर पनि यो गाउँ पहिला कटिङ हुन्छ नि त, अनि त्यो यो गाउँ कटिङ भएर सकिसकेपछि अनि मकैको पालो आएको थियो। सर्लक्क मकै सके काट्ने बेलामा चाहिँ यहीँ हो कि मैले रात काटेको ठाउँ यो पोहोरको साल आमामा यही ठाउँमा आइपुगेँ आज। अनि म चाहिँ फेरि कम्पनी आज अलिक चाँडै गइसकेको थिएँ ड्युटीको लागि। अनि अर्को ड्राइभरहरू आएको थिएन अर्को गाडी लिएर आउनको लागि चाहिँ। अनि जुन गाडीमा मकै लोड भएर बसेको थियो त्यही गाडीमा चट्ट चढ्यो आइयो कि। अनि यसको ड्राइभर चाहिँ ऊ भर्खरै जाँदैछ गाडी लिएर, एउटा गाडी लिन आएको थियो। अनि यसको ड्राइभरको चाहिँ अब दिनभरि काम गरेर छुट्टी, उहाँ चाहिँ घर जानुहुन्छ। राति म बस्ने, ट्र्याक्टर आउँछ अरे अहिले यहीँ बस भनेको छ। अहिलेसम्म ट्र्याक्टर चाहिँ आएको छैन। यो खेतमा चाहिँ मकै रोपेकै छैन रहेछ क्या, ठ्याक्क छुट्टिन्छ नि त, रोपेको भागहरू देखिन्छ नि त स्पष्ट रूपमा। अनि सो हिसाबले चाहिँ अब म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। ढुक्कले जागिर खान आइयो अर्कै लोकेसनमा। न्यू लोकेसन त के भन्नु है, साउको अब सबै लोकेसनहरू त लगभग मैले चारेर भ्याइसकेको छु। अब म चाहिँ आएको, तर मकै रोप्ने यसपालिको चाहिँ म चाहिँ न्यू लोकेसन भनौँ न, मकै रोप्ने यसपालिको यो सिजनको चाहिँ अर्को लोकेसनमा हो। हिजो अस्तिको ठाउँहरू कति ठाउँहरू भ्याइसकेको छ रोपेर यार। अब यतातिर आइएको छ। अब यो पनि कति दिन अहिले ड्राइभरले भनेअनुसारले अब धेरै काम छैन रे, त्यही 2 दिन या 3 दिनको मात्रै काम हो रे क्या अब मकै रोप्ने भनेको। त्यसपछि मकै रोपाइ पनि सबै भ्याइन्छ यार। ओ my God, यस्तो डेन्जर मकै रोपिदिएको कि यति कति हजार हेक्टर जग्गामा त तपाईँको यो केही दिनको काम के यिनीहरूको त। अब डे एन्ड नाइट 24 घन्टा सब मिसिनहरू पुरै रोपे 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 छ त। अनि सो हिसाबले त भ्याउनु पनि पऱ्यो नि होइन। हजुरहरूले भिडियोमा देख्नुभयो कि नै है, अलिक पर रहेछ, 3x zoom गर्दा नि यत्तिको देखाएको छ। उता हेर्नु दुईवटा हरिण हो कि मृग हो, दुई दुईवटा टक्क लाएर गाउँबारीको बिचमा पो बसिरहेको रहेछ यार। अलिक पर छ है, के गर्नु अब, यत्तिको जुम गरेर पनि यत्तिको चाहिँ देखिएको छ। ल हेर्न सक्नुहुन्छ, यसरी आउँछ कि गाउँबारीमा यो हरिण मृगहरू। अनि यस्तोले अनि साउले देख्यो भने अनि बाँकी छोड्दै छोड्दैन क्या फेरि। खतरा हेर्नु त्यो दुइटा ऊ गाउँको घाँस खाइरहेको छ यार, चरिरहेको छ ढुक्कले। अब म यति पर छु अनि के गर्नु त है, गाह्रो छ नि मलाई नि। अब त्यो गर म त्यहाँ पुन्जेलसम्म त्यो भागिसक्छ त्यहाँ दौड्यो भने त। 8 पनि बजिसकेको छ, साउ पनि भर्खरै आएको थियो। अनि ऊ त्यहाँनिर मकै रोप्नको लागि चिनो एउटा बनाएर गएको छ होइन। त्योभन्दा उता मकै नरोप्नु भनेको छ कि साउले। ऊ त्यहाँ पलास देख्नु सेतो हल्का हो, त्यहाँनिर टक्क लाएर चिनो लाएर लट्ठी गाडेर चिनो लाएर अनि ट्र्याक्टर ड्राइभर आयो भने योभन्दा उता रोप्ने होइन, योभन्दा यतातिर मात्रै रोप्न लगाउनु भनेर भन्नु भनेको छ त्यहाँनिर। अनि सो हिसाबले चाहिँ साउ आयो, देखायो गयो। 8 बजिसकेको छ यार। त्यही भएर म चाहिँ भित्र बसेको, बाहिर लामखुट्टे आउनु सुरु भइसकेको छ भने यहाँ त यार। म यता टोक्छु यता टोक्छु के भयो भने त लामखुट्टे पो ए फुइँ कहाँ फुइँ कति घुमिरहेको थियो। सायद यो जङ्गल भएर पनि होला, अब गर्मी पनि एक्कासी सुरु भइदियो नि। अनि सो हिसाबले लामखुट्टे आउनु त सुरु हुनु पक्कै हुने नै भयो। आमामा यार लामखुट्टे पोहोर पनि ठ्याक्कै यहीँनिर बस्यो हो नि त मकै काट्ने बेलामा। अनि यस्तो डेन्जर त्यो किरा लामखुट्टेहरू, त्यही भएर ट्याक्क लाएर सिसा सिसा लगाएर होइन टक्क दुईपट्टि अनि ढुक्कले भित्र बस्ने भनेको यही गाडीमा चाहिँ सर्लक्क लगाएर बस्ने। ब्यागमा एउटा ज्याकेट लिएर आएको छ राति जाडो भयो भने लगाउने भनेर। खासै जाडो त हुन्न आजकल त, त्यही नि त्यो राति काम गर्दा गर्दै ज्यान तातिन्छ, पुरै पसिना खलखल निकालिदिन्छ। अब त्यही पनि यस्तो हुन्छ कि अब दुइटै ट्र्याक्टर एकैचोटि हाल्न आयो भने एकैचोटि काम सक्यो, ढुक्क भयो होइन। अनि त्यसपछि फेरि एउटा ट्र्याक्टर आउँछ, अनि एक दुई घन्टापछि अर्को ट्र्याक्टर आउनु थाल्यो भने चाहिँ अनि रातभरि डिस्टर्ब हुन्छ कि, त्यो हिसाबले अलिकति गाह्रो हुन्छ है। अनि ठिकै छ, केही छैन, जस्तो भए पनि गर्नै पऱ्यो होइन। उनीहरू पनि त्यो मकै नसकिकन गाडी त्यत्तिकै लिएर आउनु कुरो त भएन। अनि मेबी अनि आज चाहिँ ट्र्याक्टर फेरि त्यो पहिलाकै लोकेसनमा अन्तिम अन्तिम बाँकी होला, सो हिसाबले चाहिँ अहिलेसम्म यो साइडमा ट्र्याक्टर आएको छैन कि, त्यही भएर अनि हिसाबले ट्र्याक्टर आइसकेपछि त्योभन्दा उता रोप्ने नि त्योभन्दा यता रोप्न लगाउनु भनेर मलाई भनेर जानकारी दिएर गइसकेको छ। ड्राइभर आएपछि मैले देखाइदिनु पर्ने हुन्छ, मेरो काम भने त्यही हो। र ट्र्याक्टर आउँछ अनि ट्र्याक्टरमा चाहिँ मैले मकै खनाउनुपर्छ अहिले नन स्टप, किनभने यो साइडको मकै फेरि अर्कै किसिमको मकै लिएर आएर यहाँ अर्कै बोरामा आएको छ क्या, निलो बोरामा आएको छ। अनि यो मकै चाहिँ सायद यसकै लागि होला कि यहीँको लागि हुनसक्छ। अनि सो हिसाबले यो मकै पनि फेरि हामीले घोलेर आएको, सुरुमै घोले, फर्स्टमा घोलेको मकै चाहिँ यही थियो, निलो बोराको थियो, त्यही मकै चाहिँ आज लिएर आएर चाहिँ त्यो मकै चाहिँ यहाँको लागि रहेछ कि यो खेतको लागि रहेछ कि यहाँ यिनीहरूले खेत हेरेर कुन मकै कहाँ रोप्ने भनेर सबै पुरै निदो गरिसकेपछि क्यालकुलेसन गरिसकेपछि अनि यहाँ कति बोरा लाग्छ भनेर ड्याङ्ग अनि हिसाब दिएको हुन्छ लेखेर, अनि यति बोरा हाल्नु यहाँको लागि भनेर अनि घ्याम्पामा खनाउने काम हो कि हाम्रो भनेको है। टक्क लाएर पानी सानी लिएर आयो, अनि जुस सुस पनि लिएर आयो। यसमा यही जुस हो कि अस्ति खाएको थिएँ मैले, अलिकति बाँकी थियो, अनि यसमा हालेर लिएर खनाएर पानी ल्याउनु हुन्छ नि त, राति गर्मी हुन्छ अनि दुई बोतल पानी जान्छ, अहिले त गर्मी भइसक्यो अब। सो हिसाबले है अब यही थियो आजको अपडेट। अब काम कुरो भनेको यस्तै हो, खेतीपातीमा अहिले गहुँ मकै कामहरू यस्तै भइरहेछ, मकै धमाधम रोपाइ भइरहेछ। गहुँ चाहिँ पहिल्यै रोपेर राखेको हुन्छ कि तपाईँको, यो सबै गहुँ हो यो साइडको है। गहुँ चाहिँ पोरै पोहोर भन्नाले सरी पोहोर त के भन्नु, चिसो सुरु हुनुभन्दा अगाडि नै गहुँको बिउ छरेर छोड्दै हुँदो रहेछ कि यिनीहरूले। अनि चिसो भएर हिउँले गर्दाखेरि ननिस्किने, अनि ठ्याक्कै चिसो सकेपछि नि आफै यसको यो बिरुवा पलाउँदै जाँदो रहेछ। यो मकै र तोरी, तोरी सरी मकै होइन के अरे गहुँ र तोरी चाहिँ त्यस्तो गर्दो रहेछ कि। अनि मकै चाहिँ अब अहिले यो गर्मी सुरु भएपछि धम्माधम रोप्न सुरु के। सो यही थियो रोमानियाको गाउँबारी र मकैबारीको अपडेट भन्दै आजको भ्लगबाट नि अब बिदा हुन चाहन्छु है त guys. Okay bye, see you on next vlog. यसरी रात कटाउनुपर्छ यही गाडी हो भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त गाइज। बाई।